के छ सबैजना सन्चै आरामै सुतिसक्नुभयो होला होइन? तर म चाहिँ सुत्न पाएको छैन, किनकि हाम्रो गाउँ नजिकैको जङ्गलमा आज चाहिँ आगो लागि भएको रहेछ। अनि चाहिँ अब गाउँमा चाहिँ पस्न सक्ने सम्भावना भएकोले म चाहिँ अब एकदम तयारका साथ खुकुरी बोकेर अब स्याउला काट्नुपर्ने हुन्छ। अनि त्यो मार्नको लागि, आगो निभाउनको लागि अथवा त्यो आगो चाहिँ गाउँमा नछिर्नको लागि के उपाय गरेर चाहिँ अपनाउन सकिन्छ होइन, के उपाय गर्न सकिन्छ त्यो गरिन्छ जङ्गलमा। अब हेरौँ ल, सके म भिडियो खिच्छु, नभए चाहिँ एकछिनको लागि पनि मैले भिडियो बनाइयो। म जाँदैछु होइन, जङ्गलमा चाहिँ एकदम आइसकेको छ हल्का, यहाँदेखि देखिँदैन, त्यहाँ देखिन्छ, म देखाउँछु अहिले। हामीले सकेको त्यो के गर्नुपर्ने हुन्छ गर्ने हो, त्यो सकिन्छ कि सकिँदैन अब। तर आगो चाहिँ एकदम नर्मल तरिकाले आउँछ। यो त्यो झरेको पातहरू, पुरानो त्यो सुकेको पातहरू चाहिँ त्यो हुन्छ नि झरेर त्यो आगो लागेको भएको हो। ठिक छ, हामी चाहिँ अब कति गर्न सकिन्छ त्यो गर्छौँ, हेर्नु होला ट्याक्क। ल गाइस, यहाँ चाहिँ अलिअलि आगोको राख देखा परिसकेको छ। हेरौँ, म स्याउला हेर्छु। सोल्टे स्याउला छैन धेरै ल्याउँ, यतातिर त पाइएन। कोलाको पातले हुन्छ, कोलाको दाम चाहिँ एकदम स्पेसल हुन्छ नि। कोलाको दाम्चा, कोलाको पात ठिक हुन्छ, कोलाको पात। छ नि, खुकुरी त बोकेर आएको मैले। ल है, अब हामी चाहिँ तयारीको साथ जाँदैछौँ। अलिकति गाह्रो हुन्छ कि क्या हो, तर पनि हेरौँ। हामी आगोको करिब नजिक आइसकेका छौँ एकदमै। यहाँ अब के हुन्छ हामी हेर्दैछौँ। कुन चाहिँले यहाँ हालेछ आगो। यो चाहिँ मान्छेले लगाएको भन्ने चाहिँ हामीले आशंका गरियो। हेरिन्छ पुरै आगो डेन्जर लागेछ। यो आगोको काल कसरी गर्ने यार, यो धन्न हावा ओह्रालो चलेछ यार। यसलाई चाहिँ यसको आइडिया भने चाहिँ यसलाई चाहिँ मारेर साध्य हुँदैन, भित्र ठेली पठाउनु मलाई। भित्र यसलाई चाहिँ भित्र होल्दा ठिक होला यो भित्रतिर। गाह्रो छ, डेन्जरै आगो लाग्यो, गाह्रो थियो, गाह्रो छ मान्छेले। कुन असतीले आगो लाग्यो। यसले मार्ने तरिका नै यसो भित्रतिर होलिदिने यसले। गाउँ र ठाउँमा यस्तै हुन्छ कहिलेकाहीँ गाइस, आगो लाग्छ, के हुन्छ। धन्न हावाले साथ दिएको छ। यसले चाहिँ मैले निन्जा टेक्निक लगाइरहेको छु, कतिको हुन्छ यो, काम लाग्छ लाग्दैन यो। बाफ्रे बाफ बा। हट, कडै लागेको छ तलबाट त। ल गाइस, मैले यता मेरो साइडको चाहिँ लगभग मैले सकिसकेँ निभाएर। अब हामी जान्छौँ उतातिर। यसलाई पनि हामी चाहिँ खत्तम बनाउँछु म अब यसलाई पनि स्लोली। ल है गाइस, बल्ल तल्ल हामीले चाहिँ आगो चाहिँ ठेगानमा लगाइसक्यौँ। अब चाहिँ त्यो आगो चाहिँ यो गाउँमा छिर्ने सम्भावना चाहिँ छैन होइन, गाउँमा छिर्ने सम्भावना पनि छैन। त्यो अब हुन्छ नि, हामीले गर्नुपर्ने काम सबै गरिसक्यो, त्यसलाई चाहिँ टक्क साइड लगाइसक्यो भनौँ न। पूर्ण रूपमा निभेन, तर त्यसलाई चाहिँ टक्क बाटो काटेर छेकेर त्यो आए पनि त्यो चाहिँ निभ्ने तरिकाले हामीले चाहिँ बाटोमा काटेर त्यो काम चाहिँ समाप्त पश्चात म चाहिँ घर फेरि फर्किनेछु। निन्द्रा पनि लागिरहेछ। लगभग रातको कति, रातको चाहिँ 11-12 बज्न लागेको छ। त्यो समयमा पनि हामीले चाहिँ यति गऱ्यौँ, गर्नुपर्छ गाउँको मान्छे हो, किनकि गाउँमा बसेको मान्छे हो, गाउँको माया लाग्छ। गाउँमा कसैले के भयो भने यो मन दुख्छ। त्यसैले हामी चाहिँ जुनसुकै कुरामा पनि एकदम तत्पर र तयार अवस्थामा रहनेछौँ भन्दै हामी भ्लग अब यस्तै हो, देखाउनु पनि जरुरी थिएन होला, तर मैले चाहिँ देखाउन मन लाग्यो, किनकि मैले जे गरेँ लाग्छ अलिअलि राम्रै ठिकै गरेँ। त्यसैले सो अब चाहिँ बिदा माग्न चाहन्छु। नमस्ते, सेवा र जय नेपाल।